Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको लेबनिज थ्योरमबाट एउटा इम्पोर्टेन्ट क्वेसन लिएर सल्भ गर्नेछौँ, जुन चाहिँ 2080मा 71मा सोधेको छ। सो हामी क्लियर हुने गरेर सल्भ गर्नेछौँ र यसको चाहिँ हामीले डिफ्रेन्ट टियु क्वेसनहरू सल्भ गरेर प्लेलिस्टमा चाहिँ अपलोड गरिसकेका छौँ। सो आज चाहिँ 2080 को सल्भ गर्नेछौँ। So the given equation is y भनेको हाम्रो e को power a tan inverse x given छ। सो यसलाई चाहिँ हामी इक्वेसन I भनेर मान्न सक्छौँ। सो हामीलाई प्रुफ गर्नुपर्ने के छ, 1 plus x square y2 plus 2x minus a y1 is equal to 0। यो चाहिँ प्रुफ गर्नुपर्ने छ भने सो y को सफिक्समा 2 छ, यसको मिनिङ हो y लाई चाहिँ 2 टाइम्स डेरिभेटिभ गर्ने। सो हामी पहिला 2 टाइम्स डेरिभेटिभ गर्छौँ अनि यसको लागि चाहिँ हामी लेबनिज थ्योरम युज गर्ने हो। लेबनिज थ्योरमले हामीलाई yn दिन्छ अनि प्लस 2 भनेको हामीले 2 माथि निकालिसकेका हुन्छौँ। सो हामी डिफ्रेन्सिएटिङ गरौँ। Differentiating equation 1 with respect to x, we get, differentiation गर्ने हो भने के हुन्छ, y को डिफ्रेन्सिएसन हामीले y1 हुन्छ भनेका थियौँ, बट यसमा चाहिँ चेन रुल युज हुन्छ। सो पावरमा के छ, a छ अनि tan inverse x छ भने जहिले पनि पावरमा x को अगाडिको टर्म चाहिँ e को पावरमा भने यसको डिफ्रेन्सिएसन भनेको के हुन्छ, ax हो भने a अगाडि आउँछ, e को पावर ax नै हुन्थ्यो। बट यो केसमा चाहिँ डिफ्रेन्ट छ, यसमा चाहिँ चेन रुल हुन्छ किनकि x को ठाउँमा x मात्रै छैन, tan inverse x छ। So y1 is equal to e को पावरमा a tan inverse x same हुन्छ अनि a चाहिँ अगाडि आउँछ। चेन रुलबाट tan inverse x को डेरिभेटिभ अझ गर्नुपर्छ। tan inverse x को डेरिभेटिभ भनेको 1 upon 1 plus x square यसरी हुन्छ। Now so हामी क्रस मल्टिप्लाई गर्ने हो भने के हुन्छ, or 1 plus x square y1 is equal to e को power a tan inverse x dot a। अनि e को power a tan inverse x भनेको त हाम्रो के थियो, गिभन y थियो, फङ्सन y। So यो फङ्सनको ठाउँमा हामी y लेख्न सक्छौँ or 1 plus x square y1 is equal to यो भनेको a अनि यो भनेको y हुन्छ हाम्रो। सो यसरी हामी लेख्न सक्छौँ। Again differentiating with respect to x, we get, again differentiation गर्ने हो भने 1 plus x square यो चाहिँ u, यो चाहिँ v भनेर डिफ्रेन्सिएसन हुन्छ। सो हामी 1 plus x square लाई चाहिँ कन्स्ट्यान्ट राख्ने हो भने y1 को डिफ्रेन्सिएसन के हुन्छ, y2 हुन्छ प्लस, सो y1 लाई चाहिँ कन्स्ट्यान्ट राख्ने, 1 को 0 हुन्छ प्लस x square को चाहिँ 2x हुन्छ is equal to a भनेको कन्स्ट्यान्ट, y को डिफ्रेन्सिएसन y1 हुन्छ। So now 1 plus x square y2 अनि यसलाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा लिने हो भने के हुन्छ, y1 common आउँछ अनि यहाँ चाहिँ 2x छँदैछ माइनस a हुन्छ, y1 is equal to 0 हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर सेकेन्ड, सो यसरी चाहिँ I नम्बरको चाहिँ हाम्रो प्रुफ्ड हुन्छ। सो हामीले फर्स्ट पार्ट चाहिँ प्रुभ गऱ्यौँ। Now second पार्टको लागि हामी सक्सेसिभ डिफ्रेन्सिएसन गर्नेछौँ युजिङ लेबनिज थ्योरम। Now हामी सेकेन्ड पार्टको लागि के गर्छौँ, Differentiating above equation 2 using Leibniz theorem. So Leibniz theoremले के भन्छ, पहिला चाहिँ हामी फर्स्ट टर्मको डिफ्रेन्सिएसन गर्नेछौँ अनि आफ्टर this यसको गर्नेछौँ। सो हाम्रो यसको डिफ्रेन्सिएसन के हुन्छ, 1 प्लस एक्स स्क्वायर अनि यहाँ y2 छ भने yn plus 2 हुन्छ plus nCx sorry n combination 1 हुन्छ। Then यसको डिफ्रेन्सिएसन हुन्छ 1 को 0 हुन्छ, एक्स स्क्वायरको चाहिँ 2x हुन्छ अनि यसमा जहिले पनि एउटा घट्ने गर्छ y n plus 1 plus nc 1 छ भने 2 हुन्छ अनि 2x को डेरिभेटिभ चाहिँ हाम्रो 2 मात्रै हुन्छ अनि yn plus 1 को चाहिँ एउटा अझ घट्ने गर्छ n, n plus 1 मा माइनस 1 गर्ने हो भने yn मात्रै बाँकी हुन्छ। सो अब यसको डिफ्रेन्सिएसन गर्ने हो भने 0 हुन्छ। सो 0 इन्टु यो भनेको त 0 भइहाल्यो। सो अब चाहिँ हामी यो टर्मको गर्नेछौँ। यसको लागि पनि 2x minus a y n plus 1 हुन्छ। यहाँ n2 हुँदाखेरि n plus 2, 1 हुँदाखेरि n plus 1 plus अनि nc1 सुरुदेखि स्टार्ट हुन्छ अनि 2x को डेरिभेटिभ भनेको 2 हुन्छ, y मा एउटा घट्छ yn अनि माइनस a को डेरिभेटिभ चाहिँ 0 हुन्छ। सो अब गर्ने हो भने 2 को चाहिँ डेरिभेटिभ 0 हुन्छ। सो हाम्रो यति रिड्युस हुन्छ, is equal to 0 छँदैछ। सो अर now हामी के गर्न सक्छौँ, 1 plus x square y n plus 2 plus nc1 भनेको के हुन्छ, n factorial upon n minus 1 factorial dot 1 factorial अनि 2x y n plus 1 plus nc2 भनेको n factorial upon n minus 2 factorial dot 2 factorial अनि 2 डट yn छँदैछ प्लस सो यो टर्मलाई हामी तल लेख्नेछौँ 2x minus a y n plus 1 plus n factorial upon n minus 1 factorial dot 1 factorial yn is equal to 0. So or 1 plus x square y n plus 2 अनि यसलाई हामी माथि खोल्न सक्छौँ प्लस n factorial भनेको n, n minus 1। So यतिमा हामी होल्ड गर्छौँ किनकि तल n minus 1 factorial cancel गर्नुपर्नेछ upon n minus 1 factorial। 1 factorial भनेको 1 नै हुन्छ, 2x y n plus 1 plus n factorial भनेको n, n minus 1 n minus 2 factorial upon n minus 2 factorial अनि 2 factorial भनेको 2 into 1 अनि यहाँ माथि 2 छँदैछ yn छँदैछ plus 2x minus a y n plus 1 plus यो भनेको भने n factorial n times n minus 1 factorial upon n minus 1 factorial अनि yn is equal to 0. Now यो फ्याक्टोरियलहरू क्यान्सल हुन्छ, रिमेनिङ के हुन्छ हाम्रो 1 plus x square Y n plus 2 plus 2nx y n plus 1 plus यसमा चाहिँ n n minus 1 अनि यो 2 2 पनि क्यान्सल हुन्छ, so yn plus 2x minus a y n plus 1 अनि यो क्यान्सल हुन्छ भने plus n yn is equal to 0 हुन्छ। Now or yn plus 1 yn plus 1 हामी योबाट चाहिँ कमन झिक्न सक्छौँ। So 1 plus x square y n plus 2 plus so y n plus 1 common झिक्ने हो भने यहाँ चाहिँ के बाँकी हुन्छ हाम्रो 2n 2nx हुन्छ अनि यो टर्ममा के हुन्छ minus 2x sorry plus 2x अनि माइनस ए अनि बाहिर चाहिँ y n plus 1 हामी कमन लेख्न सक्छौँ। प्लस अर्को टर्म छ हाम्रो yn base सफिक्समा n अनि चाहिँ n yn। So यसमा yn common झिक्ने हो भने अनि यसले मल्टिप्लाई गर्ने हो भने n square so n n minus 1 yn हुन्छ अनि सो यहाँ चाहिँ हाम्रो के छ plus n yn is equal to 0। So अब यसमा पनि हामी कमन झिकौँ अनि हाम्रो प्रुफ हुन्छ। सो हामीले चाहिँ स्टेप वाइज गरौँ अनि स्टेपहरू छोड्न सकिन्छ। N plus 2 plus 2nx plus 2x minus a y n plus 1 plus यो चाहिँ हाम्रो के हुन्छ मल्टिप्लाई गर्ने हो भने n square minus n हुन्छ अनि yn common झिक्ने हो भने यहाँ के बाँकी हुन्छ प्लस n बाहिर चाहिँ yn is equal to 0। So or 1 plus x square yn plus 2 plus 2nx plus 2x minus a yn plus 1 अनि यो n n cancel हुन्छ, so plus n square yn is equal to 0। Okay, so हाम्रो चाहिँ सानो मिस्टेक भयो जस्तो छ माथि। सो हाम्रो यो चाहिँ लास्ट टर्ममा हेर्ने हो भने nc1 2yn थियो, बट हामीले नेक्स्ट टर्ममा चाहिँ yn लेख्यौँ। सो यहाँ चाहिँ 2 चाहिँ मिस गऱ्यौँ है। सो यहाँ चाहिँ 2 हुन्छ। सिमिलरली सो यो लास्ट टर्ममा चाहिँ हाम्रो 2 yn हुन्छ। नाउ यहाँ पनि हाम्रो 2n हुन्छ। नाउ यहाँ चाहिँ हाम्रो 2n yn हुन्छ। नाउ यता कमन आउँदाखेरि 2n हुन्छ। So n square minus n plus 2n भनेको एउटा n cancel हुन्छ भने प्लस n बाँकी हुन्छ। सो यसको ठाउँमा हाम्रो के हुन्छ plus n square plus n times yn is equal to 0 हुन्छ। सो यसलाई हामी यति छोडे पनि हुन्छ अनि 1 plus x square yn plus 2 plus 2nx plus 2x minus a yn plus 1 अनि यसमा n common झिक्ने हो भने प्लस n common झिक्ने हो भने n plus 1 yn is equal to 0। So हामीले प्रुफ गर्नुपर्ने पनि यति नै थियो। Hence proved. So हामी नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.